हेलो साथीहरू, आज चाहिँ हामी खरिदारको 3.5 को साधारण ब्याज र चक्रीय ब्याज सम्बन्धी पढ्नेछौँ गणित खण्डको। तपाईलाई म जानकारी गराउन चाहन्छु, अबबाट ठिक 7 बजे चाहिँ डेली हामी चाहिँ गणित खण्डको पुरै भिडियोहरू यसरी नै अपलोड गर्नेछौँ क्या, तपाईहरूलाई यसरी नै पढाएर हैन। तपाईहरूले त्यसको लागि च्यानल सब्स्क्राइब गरेर चाहिँ त्यहाँ नोटिफिकेसन अन गरेर राख्नु होला। 7 बजे तपाईकोमा ठ्याक्कै नोटिफिकेसन आउनेछ, तपाईले ट्याक्कै क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ। पुरै गणित खण्ड पुरै नै हो। अनि अर्को कुरा जानकारी गराउन चाहन्छु म तपाईलाई, हामीले चाहिँ आइक्यू खण्ड चाहिँ पुरै नै टेलिग्राममा चाहिँ अपलोड गरिसकेका छौँ कि भिडियोहरू एकदम फ्रीमा। तपाईहरू एकदम फ्रीमा आइक्यू क्लास पुरै 22-23 घन्टाको पुरै कोर्स छ, त्यो हेर्न चाहनुहुन्छ फ्रीमा भने तपाईहरूलाई चाहिँ मैले त्यहाँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु वाट्सएपको। तपाईहरू चाहिँ त्यहाँ गएर ग्रुपमा मेसेज गर्नुहोस्, अनि त्यहाँ चाहिँ हामी तपाईलाई त्यसको चाहिँ लिङ्क पठाइदिन्छौँ। अनि त्यहाँ ग्रुपमा तपाईहरू वाट्सएपमा चाहिँ अर्को फाइदा के छ भने तपाईहरू नजानेको क्वेसन म्याथको होस् अथवा आइक्यूको होस्, तपाईहरू ट्याक्कै त्यहाँ राख्नुहोस्, त्यहाँ साथीहरू तपाईँको सल्भ गरिदिइहाल्नुहुन्छ एकैछिनमा क्या। त्यही भएर तपाईँलाई फाइदा हुनेछ। तपाईँहरू ग्रुपमा पनि जोइन गरिहाल्नु होला अनि नोटिफिकेसन पनि अन गरेर राख्नु होला। अब हामी सुरु गरौँ भिडियो। हामीसँग छ साधारण ब्याज र चक्रीय ब्याज हैन। साधारण ब्याजलाई सिम्पल इन्ट्रेस्ट भनिन्छ भने जसलाई हामी एसआईले जनाउँछौँ। त्यस्तै चक्रीय ब्याजलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ जसलाई हामी सिआईले जनाउँछौँ। यसलाई अर्को के पनि भनिन्छ भन्दाखेरि मिश्रित ब्याज पनि भनिन्छ क्या। मिश्रित, तपाईँ नझुक्किनु होला, मिश्रित ब्याज पनि भनिन्छ। मिश्रित ब्याज भनेको के हो त? चक्रीय ब्याज हो क्या। अब यो चक्रीय ब्याज भनेको कुरा हामी पछि पढ्नेछौँ। अहिले चाहिँ हामी साधारण ब्याज मात्र पढौँ। अब हामी एसआईले जनाउनेछौँ साधारण ब्याजलाई, चक्रीय ब्याज पछि पढ्छौँ हामी। अब के हो त साधारण ब्याज भनेको? साधारण ब्याज भनेको चलन चल्तीमा चाहिँ गाउँघरतिर प्रायः जसो चलेको छ क्या। यो भनेको के हो त? जस्तै तपाईँले लोन लिनुभयो हैन, 2 वर्षको लागि लोन लिनुभयो भने लास्टमा 2 वर्षपछि चाहिँ टोटल बुझाउनु पर्ने क्या हैन, टोटल सबै जम्मा बुझाउनु पर्यो क्या। लोन लिनुभयो हैन तपाईँले, त्यो 2 वर्षपछि के गर्नुभयो त? टोटल जति ब्याज भयो त्यो भयो सबै बुझाउने क्या हैन, ब्याज मात्र बुझाउने क्या हैन, ब्याजसहित सामामा चाहिँ त्यत्तिकै बुझाउने क्या। जस्तै 10,000 तपाईँले लोन लिनुभयो भने अब 2,000 2 वर्षका दरले लिनुभएको थियो, 2 वर्षको समय हैन, 2 वर्षपछि तपाईँले के गर्नुपर्ने भयो त? यदि 2,000 अलग ब्याज आयो क्या, ब्याज मात्र 2,000 आयो भने तपाईँले यो दुइटै जोडेर चाहिँ 12,000 के गर्नु पर्यो त? लास्टमा 2 वर्षपछि चाहिँ फिर्ता गर्नु पर्यो। हो, यही हो क्या साधारण ब्याज भनेको। अब यो भित्र भएका टर्महरू के के हुन् त त्यो बुझौँ हामी। सुरुमा चाहिँ हामी सामा बुझौँ क्या। सामालाई के भन्छ? प्रिन्सिपल भनिन्छ हैन, जसलाई हामी पीले जनाउँछौँ क्या। यो सामा भनेको के हुन्छ? जसलाई हामी अर्को के पनि भन्छ त? मूलधन क्या, मूलधन। अब सुरुमा चाहिँ लगानी लाउने रुपियाँ भनेको यही हो क्या, मूलधन भनिन्छ क्या हैन। जस्तै कुनै ब्याङ्कले अथवा कुनै व्यक्तिले हैन सुरुमा चाहिँ के गर्यो त? ऋण लियो वा दियो हैन, त्यही रकम भनेको चाहिँ के हो त? यो सामा हो क्या। यदि तपाईँले ब्याङ्कबाट लोन लिनुहुन्छ नि जो सुरुमा 10,000, हो त्यही सामा हो। यदि हरिले रामसित 10,000 लियो भनेदेखि त्यो सामा हो क्या, जो सुरुमा लिइन्छ क्या, जसको आधारमा ब्याज दर तोकिन्छ, समय तोकिन्छ र पछि लास्टमा फेरि ब्याज फिर्ता पाइन्छ भने त्यो सुरुको जो रकम थियो त्यो चाहिँ सामा हो। अब त्यो पछि के? समय। अब समय भनेको त समय नै भइहाल्यो होइन, टाइम। अब कति वर्षका लागि कति महिनाका लागि लियो त क्या लोन हैन, 2 वर्ष 4 वर्ष, यो समय भयो क्या, टाइम, जसलाई हामी टीले जनाउँछौँ क्या, टीले जनाउँछौँ हैन, टीले जनाउँछौँ क्या। अब अर्को यहाँभित्र अर्को कुरा छ दर क्या, ब्याज दर हैन, ब्याज दर। अब कति पर्सेन्टका दरले दियो त क्या हैन, आरएटी रेट भन्छौँ हामी, जसलाई आरले जनाउँछौँ हैन, क्यापिटल आरले। यसलाई चाहिँ यो जहिले पनि केमा हुन्छ त? पर्सेन्टमा हुन्छ क्या। जहिले पनि केमा हुन्छ त ब्याज दर भन्दाखेरि पर्सेन्टमा हुन्छ क्या हैन। पर्सेन्ट भनेकै तपाईँले जहाँ पर्सेन्ट देख्नुहुन्छ यो भनेको के हो त? ब्याज दर हो भनेर बुझिहाल्नु पऱ्यो क्या। अब जो सामा थियो नि, हामीले जो ऋण लिँदै थियौँ नि, कर्जा लियौँ हो, त्यसको चाहिँ निश्चित दरले चाहिँ ब्याज लिइन्छ क्या हैन, निश्चित दरले ब्याज लिइन्छ नि त। हो त्यही दर भनेको के हो त? ब्याज दर हो क्या हैन। 1%, 2%, 3% जति नै हुनसक्छ क्या। हो त्यही दर भनेको के हो त? ब्याज दर हो। अब अर्को कुरा छ हाम्रो ब्याज, जसलाई हामी इन्ट्रेस्ट भन्छौँ हैन, जसलाई हामी आईले जनाउँछौँ क्या। अब यो ब्याज भनेको के त? जो निश्चित दर दिएको थियो नि, हो त्यो दरका आधारमा आउने अतिरिक्त क्या थप भएर आउने पैसा हो क्या। जो अघि 3% दर थियो नि, सामाको 3%का दरले जति आउँछ त्यही रकम भनेको ब्याज हो क्या हैन। यो भनेको थप भएर आउने रकम हो, यो चाहिँ सामामा आउँछ। अब चाहिँ के आउँछ त त्योभन्दा पछि मिश्रधन क्या, मिश्रधनलाई हामी के भन्छौँ त? अमाउन्ट भन्छौँ हैन। यसलाई चाहिँ हामी एले जनाउँछौँ क्या। अब यो भनेको के हो त भन्दाखेरि मिश्रधन भनेको टोटल रकम क्या, जो वर्षको अथवा जहिले फिर्ता गर्नुपर्ने थियो नि त रकम, त्यो समय सकिएपछिको टोटल जो आउँछ नि फिर्ता, त्यो रकम भनेको मिश्रधन हो क्या। यसलाई हामी के भन्छौँ त? सामा र यो ब्याजको क्या, ब्याजको योग भन्छौँ क्या। अब रामले जस्तै लोन लियो भनेदेखि अब लास्टमा चाहिँ टोटल दिनु पऱ्यो नि त ब्याजसहितको मूल्य क्या। ब्याजसहितको मूल्य भनेको सामा हो क्या, ब्याजसहितको रकम भनेको सामा भनेको पी हो र ब्याज भनेको आई हो, भनेको योग हो क्या। यसको योग भनेको पी प्लस I क्या। अब सुरुमा हामीले अघि 10,000 लोन लिएका थियौँ होइन, 10,000 लोन 2 वर्षका लागि 3% का दरले लिएका थियौँ। यहाँबाट हामीलाई कति ब्याज आएको थियो? 2,000 ब्याज आएको थियो होइन, 2,000 ब्याज आएको थियो। अब के भयो त? यो 10,000 प्लस 2,000 फिर्ता गर्नु पऱ्यो नि त हामीले होइन। टोटल हामीले कति 12,000 फिर्ता गर्ने हो नि त। हो, यो टोटल 12,000 भनेको के हो त? मिश्रधन हो क्या होइन। लास्टमा हामीले बुझाउनु पर्ने टोटल रकम क्या, ब्याज सहितको क्या, ब्याज र सामा सहितको क्या होइन। अब सामा त बुझाउनै पर्ने भयो उसलाई, हामीले ब्याज पनि दिनुपर्ने हुन्छ नि त। जो हो त्यो ब्याज सहितको रकम के हो त? हाम्रो के हो त? मिश्रधन हो क्या, मिश्रधन हो। अब हामी यो सम्बन्धी सूत्रहरू पढौँ एकछिन, सरल सूत्रहरू चाहिँ हेरौँ, त्योपछि हामी न्युमेरिकल त्योभन्दा पछि गर्छौँ। पहिला सूत्र बुझ्नुपर्छ तपाईँहरूले होइन। अब सूत्र तपाईँहरूले एउटा सूत्र जानेपछि भइहाल्छ क्या होइन। साधारण ब्याजको होइन, हामी के निकालिरहेछौँ? साधारण ब्याज। यसलाई हामीले के जनाएको थियो? आईले होइन। अझ एसआई पनि लेख्नुहुन्छ, आई चाहिँ लेख्दा पनि हुन्छ होइन। यसको एउटा मेन सूत्र हो क्या यो भनेको। तपाईँले यदि यो कण्ठ गर्न सक्नुभयो भने, यदि यो बुझ्नुभयो भने कण्ठ गर्नै पर्दैन, सूत्र आफै आउने कुरा हो क्या होइन। PTR open 100 होइन। अब तपाईँले यो एउटा सूत्र जान्ने बित्तिकै तपाईँलाई सबै कुरा आइसक्यो यहाँ होइन। अब साधारण ब्याज निकाल भनेपछि PTR open 100 क्या होइन, P into R into 100 भयो क्या होइन। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँहरूले अब हामी के निकाल्न सक्छौँ? यो पी निकाल्नुपर्ने हुन्छ होइन। अब यो पी भनेको के हो त? सामा होइन। सामा निकाल भनेको होला क्या। सामा निकाल्ने सूत्र के होला भनेर त्यो याद गरिराख्नु पर्दैन। तपाईँले यदि यो थाहा छ भने PTR open 100 थाहा छ भने टक्कै क्या, सामा भनेको के हो त? पी हो। अब पी यहाँ छ भने अब यो 100 यता जान्छ होइन, I into 100 होला होइन, 100 होला, अनि यो टिआर तल आउँछ क्या, टिआर। सामा निकाल्ने सूत्र के रहेछ त? I into 100 open TR रहेछ होइन। अब हामीले रेट निकाल भन्ला, ब्याज दर आर बराबर के हुन्छ त? अब यहीँबाट निकाल्नु क्या, आर छ होइन, आर यहाँ छ भनेदेखि 100 फेरि I into 100 यता जाला होइन, I into 100 यता जाला भनेपछि तल कति आउला त? पी इन्टु टी क्या, पी इन्टु टी हुन्छ तल। अब के रहेछ त ब्याज दर भनेको? R equal to I into 100 by PT रहेछ होइन, पिटी रहेछ। अब अर्को के निकाल भन्ला त यहाँबाट? ब्याज दर निकाल्यौँ हामीले पिआईको। अब समय निकाल भन्ला, समय निकाल भन्ला होइन। समय भनेको के त? टी हुन्छ, टाइम बराबर यहीँबाट निकाल्नुहोस्, फेरि 100लाई माथि लिएर जानुहोस्, I into 100 भयो होइन। अब यहाँ पी र आर तल आउला, पी इन्टु are होइन, पी इन्टु are रहेछ। समय भनेको यो सूत्र रहेछ। अब लास्टमा एउटा कुरा, एउटा फर्मुला हाम्रो के थियो त? अघि नै थाहा भइसकेको कुरा के हो त? मिश्रधन क्या होइन, मिश्रधन। मिश्रधन भनेको के त? ए भनेको के हो भनिसक्यौँ अघिले, सामा प्लस ब्याजको योग भनेको के हो त? ए हो रे क्या। अब हामीलाई कहिलेकाहीँ के भनिदिन्छ भन्दाखेरि यदि अब मिश्रधन दिएला क्या, मिश्रधन दिएर अब हामीलाई के निकाल भन्छ त? पी कति छ होइन, पी कति छ निकाल भन्ला क्या, पी भनेको कति छ निकाल भन्ला क्या। यसको लागि तपाईँले एउटा सूत्र याद गर्नुपर्ने हुन्छ नि होइन। पी बराबर के त? 100 प्लस ए ओपन 100 plus A open 100 plus TR। यो सूत्र तपाईँले याद गर्नुपर्ने हुन्छ। अब तपाईँलाई म एकछिन यो कसरी आयो त्यो चाहिँ तपाईँले देखाइदिन्छु होइन। 100 प्लस ए ओपन 100 प्लस टिआर यो देखिहाल्नु, पी होइन, पी निकाल भनेको हुन्छ क्या मिश्रधन दिएर। अब मिश्रधन ए बराबर हामीले अघि के लेख्यौँ त? पी प्लस I हो भन्ने थाहा छ क्या हामीलाई होइन। मिश्रधन भनेको लास्टमा चाहिँ सामासहित ब्याजसहित जोडेर फिर्ता गर्ने रकम चाहिँ हो भन्ने थाहा छ। अब पी चाहिँ छ होइन, पी चाहिँ छ। अब आई भनेको के हो त होइन? आई भनेको हामीले अघि पढ्यौँ, आई भनेको के हो त साधारण ब्याजमा? पिटिआर ओपन 100 क्या, पिटिआर ओपन 100 होइन, 100 हो नि त, पिटिआर ओपन 100 क्या। अब यहाँ तपाईँहरू के गर्न सक्नुहुन्छ, ए यहाँ छ होइन, ए बराबर 100 पी क्या, 100 P plus PTR open यहाँको 100 क्या। यो यता आउँदा कति हुन्छ त? ए इन्टु 100 हुन्छ नि त हैन, ए इन्टुमा जान्छ नि त यता। भनेपछि यहाँबाट चाहिँ अब के गरिदिनु, पीलाई चाहिँ तपाईँ कमन ल्याइदिनु हैन। पीलाई कमन ल्याउँदाखेरि अब यहाँभित्र 100 बच्यो, यो 100 बच्यो, यो पी कमन आइसक्यो, यहाँको पी कमन आइसकेपछि यहाँ के बन्छ त? टिआर बन्छ नि त, प्लस टिआर बन्छ हैन, टिआर बन्छ हैन। म एकछिन अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि हैन, अब यति यो आइसकेपछि अब यहाँ के छ त? ए इन्टु 100 यहाँ छँदैछ हैन। अब यो के हुने भयो त भन्दाखेरि यो इन्टुमा छ भने यो ओपनमा जाने भयो नि त हैन। इन्टु बराबर त यता आउँदा जहिले पनि इन्टुको कुराहरू के आउँछ त? ओपनमा आउँछ। भनेको के भयो त? यहाँ पी बच्यो, पी भनेको के रहेछ त? ए इन्टु 100 ओपन 100 प्लस टिआर रहेछ क्या। यदि कतिखेर त यो भन्दाखेरि ए दिएको खण्डमा क्या मिस यो के दियो, मिश्र दिन दियो, सामा चाहिँ कति थियो होला भनौँ क्या, त्यतिखेर हामी यो फर्मुला युज गर्छौँ हैन। अब यहाँ लेख्नु तपाईँहरू सोलुसन here हैन, here given हामीलाई के के दिएको छ त? दिएको कुरा के के छ हैन? दिएको कुरा के छ त? रु 2000 को वार्षिक 9% रु 2000 दियो। रु 2000 भनेको के हो त? के दियो त हामीलाई? सामा दियो हैन, सामा जसलाई हामी पीले जनाउँथ्यौँ क्या। पी भनेको कति थियो त? रु 2000 दियो। अर्को के दियो त? वार्षिक 9% का दरले, पर्सेन्ट भन्ने बित्तिकै दर होला त्यो अघि भनिसक्यौँ। ब्याज दर आर बराबर कति दियो त? ब्याज दर आर बराबर कति दियो त? 9% दियो हैन। समय कति दियो त? समय दरले 3 वर्षका दर, 3 वर्षको भनेको छ नि त। समय भनेको टी बराबर कति दियो त? 3 वर्ष दियो हैन, 3 वर्ष दियो नि त। 3 वर्ष दिइसकेपछि अरू अब हामीलाई के निकाल्नु भनेको छ? ब्याज कति होला? साधारण ब्याज भनेको छ हैन। साधारण ब्याज जसलाई हामी आईले जनाउँथ्यौँ, आई भनेको कति छ त? निकाल भनेको छ क्या, वाट निकाल भनेको छ। अब एकछिन म माथि क्वेसन मेट्छु, यहाँ दिएको कुरा हामीले लेखिसक्यौँ, निकाल्नुपर्ने हामीलाई ब्याज छ हैन, आई निकाल्नुपर्ने छ नि त। अब साधारण ब्याज क्या, सिम्पल इन्ट्रेस्ट हैन। सिम्पल इन्ट्रेस्ट भनेको हामीलाई के, अब सुरुमा यसो लेख्ने, हामीलाई थाहा छ लेख्यो भने भयो, सूत्रअनुसार जे लेख्नुहुन्छ हैन। We know that लेख्नुहोस् तपाईँहरू हैन। द्याट के छ त? हामीलाई थाहा छ अरे, हामीलाई के थाहा छ त? हामीलाई थाहा छ साधारण ब्याज एसआई बराबर के थाहा छ त? पिटिआर ओपन 100 थाहा छ नि त। यति थाहा छ क्या हामीलाई हैन, यति थाहा छ। अब हामीले के गर्नु पर्छ? भ्यालु पुट गर्नु पर्यो हैन। तर यहाँ भ्यालु कति थियो त अघि हामीले? 20,000 थियो हैन, 20,000 थियो। समय भनेको 3 वर्ष थियो र ब्याज त 9% थियो। अब 100को 100 आयो। अब यहाँ हिसाब गरिदिनु ल, 0 2 0 काट्यो, 9 3 27, 27 दुना कति? 54। हजुर 54, 54 क्या, रु 5400 आयो क्या। अब यो 5400 भनेको हाम्रो के रहेछ त? साधारण ब्याज रहेछ। अब यहाँनिर हामीलाई मिश्रधन पनि निकाल भनेको थियो भने चाहिँ हामी के गर्थ्यौँ त? मिश्रधन हैन, मिश्रधन ए बराबर के हो त? पी प्लस I हो नि त हैन, पी प्लस I हो। पी भनेको कति थियो त? पी भनेको कति थियो त? 20,000 थियो हैन। 20,000 प्लस यो 5400 जोडिदिनु, 5400 जोडिदिनु। अब यो चाहिँ कति आयो त? रु यति भनेको के हो त? 25,400 भनेको के आयो त हाम्रो मिश्रधन सहित क्या। लास्टमा यति फिर्ता गर्यो नि त, यो पनि यो सहित यो दुइटै फिर्ता गर्यो क्या लास्टमा, त्यो ऋण लिने मान्छेले क्या। तपाईँले सुरुमा 10,000 छ, त्यो धनराशि छ हैन, कुनै धनराशि भनेको तपाईँसँग 10,000 छ, त्यो धनराशि 10 वर्षमा दोब्बर हुन्छ अरे क्या। त्यो 10,000 तपाईँको 10 वर्षपछि कति हुन्छ अरे? दोब्बर हुन्छ भन्ने मतलब 20,000 हुने भयो कि नै? भनेपछि यो भनेको के रहेछ त? यो भनेको साउमा दोब्बर हुन्छ भन्न खोजेको नि त हैन। साउमा 10 वर्षपछि दोब्बर हुन्छ अरे क्या। अब जस्तै रामले 10,000 लिएको थियो, 10 वर्षपछि उसले 20,000 फिर्ता गर्ने भयो क्या। भनेको त्यो के हो त? मिश्रधन चाहिँ 20,000 हुने हो क्या हैन। साउमा 10,000 थियो तर मिश्रधन चाहिँ 20,000 हुने भयो क्या, यसको मतलब हैन। अब यहाँ हामी हेरौँ, गिभन लेख्नुहोस्, सोलुसन लेख्नुहोस् हैन, दिएको लेख्नुहोस्, तपाईँहरू जे लेख्नुहुन्छ। अब कुनै धनराशि मानौँ, कुनै धनराशि, त्यो धनराशि पी बराबर 100 मानौँ, यो 100 मानौँ हैन। अब 10 वर्षपछि दोब्बर हुन्छ अरे क्या। समय भनेको कति? टी बराबर कति? 10 वर्ष छ। भाषा चाहिँ लेख्नुपर्ने हुन्छ, तपाईँहरू भाषा लेख्नु होला। अब 10 वर्ष दियो हैन। अब हामीलाई चाहिँ के थाहा छ त? अरू आर पनि थाहा छैन हैन, आर सोही दर छ अरे, अब कति छ थाहै छैन क्या हामीलाई।
अब अरू केही थाहा छैन, ब्याज पनि थाहा छैन। अब हामीलाई के थाहा छ? मात्र यति कुरा थाहा छ कि मिश्रधन हो यो, दोब्बर फिर्ता दिने भनेको लास्टमा मिश्रधन दिने हो फिर्ता, मिश्रधन फिर्ता दोब्बर चाहिँ कति दिने हो त? फिर्ता दिने हो। अब यो मिश्रधन चाहिँ कसको चाहिँ दोब्बर दिने हो त? एक्सको दिने हो नि त, एक्सको दोब्बर दिने हो अरे क्या। त्यसको मतलब के रहेछ त? टु एक्स दिँदो भयो कि नै? उसले दुई दिन्छ कि नै त्यो टु एक्स? रामले 10 एक्स लियो होइन, एक्स ऋण लियो, 10 वर्षपछि दोब्बर दिन्छ भन्नुको मतलब टु एक्स फिर्ता दिने भयो नि त होइन, टु एक्स फिर्ता दिने भयो होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि हामीले टु एक्स लिने बित्तिकै अब हामीलाई अब के त ब्याज के हो त? ब्याज भनेको के हो त? अब ए भनेको चाहिँ पी प्लस I हो भनेदेखि यहाँबाट ब्याज भनेको के हो त? यहाँबाट आयो कि नै? अब हामीसँग पी पनि छ होइन, पी पनि छ, ए पनि छ भने आई निकाल्न सक्ने भयो कि नै? अब हामी यहाँ आई निकाल्न सक्ने भयौँ कि आई बराबर के त? अब ए माइनस पी गरिदिनु, ए माइनस पी गरिदिनु होइन, ए माइनस पी गरिदिनु होइन, ए माइनस पी गरिदिनु यहाँ। अब यति आइसकेपछि ए माइनस पी गरिसकेपछि अब हामी के गर्नु त? भ्यालु राखिदिउँ क्या होइन, यहाँनिर राखिदिन्छु म। अब ए भनेको कति छ? टू छ कि नै? ए भनेको कति? टु एक्स छ, सरी टु एक्स छ, माइनस पी भनेको कति? पी भनेको कति छ? एक्स छ क्या, एक्स छ। अब हामीसँग के आउँछ त? रु एक्स। अब तपाईँ एकछिन नर्मल्ली सोच्नु त, यो एक्स चाहिँ किन आयो त? पी जति नै किन आयो त? अब 10,000 चाहिँ ऋण लिएको थियो, बुझाउँदाखेरि 20,000 फिर्ता गर भनेपछि त्यो 10,000 पछाडिको 10,000 त्यो ब्याज आएन त, जति लिएको थियो त्यति फिर्ता दिनु परेन त दोब्बर दिँदाखेरि क्या। भनेपछि त्यही भएर चाहिँ एक्स आएको क्या। यहाँनिर पिएक्स लिएको थियो, फिर्ता उसले टु एक्स दियो, टु एक्स मध्ये एउटा एक्स चाहिँ पी हो, अर्को एक्स भनेको ब्याज हो क्या। अब हामीले ब्याज पनि आयो, सबै कुरा आइसकेपछि अब हामीलाई के निकाल्नु पर्यो त? अब आर निकाल्न हामीलाई चाहियो के छ, के चाहियो त? आर निकाल्न सकेन त हामीले। आर निकाल्ने फर्मुला हामीलाई थाहा छ नि त होइन, आर बराबर, अब आर निकाल्ने फर्मुला थाहा छैन नभए पनि केही छैन कि हामीलाई यो थाहा छ नि त, P equal to PTR upon 100, यति थाहा छ होइन, यति थाहा छ नि त। अब यति थाहा हुने बित्तिकै त हामीलाई के यहाँबाट के पत्ता लगाउन सक्यौँ? आर भनेको के त? आर छ, आर बराबर I into 100 upon PT. अब यही हो नि त आर भनेको। अब यहाँनिर भ्यालु राखिदिनु, अब के छ भ्यालु राखिदिनु होइन, कति वर्ष भयो, अब भ्यालु राखिदिनु। यहाँबाट हामी आर निकाल्दैछौँ क्या, आर निकालिसकेपछि अब यहाँनिर के गरिदिने भन्दाखेरि आर बराबर I, I भनेको कति आएको छ त? एक्स इन्टु 100 अपन पी भनेको कति त? पी भनेको कति? एक्स इन्टु टी भनेको कति त? समय भनेको कति थियो त? हामीलाई 10 वर्ष थियो क्या होइन, 10 वर्ष दिएछ नि त, 10 वर्ष भनेको अब एक्सले एक्स काटिसक्यो, 10 दशांश 100 होइन, 10 दशांश 100। अब हामीले यो के निकाल्यौँ? आर निकालेको भनेदेखि यो पर्सेन्टमा आउला, दियर फर होइन, दियर फर आर बराबर के रहेछ त? आर बराबर 10% रहेछ। अब सोही दरले भनेको छ, के भनेको छ? सोही दरले, सोही दरले होइन भनेको छ हामीलाई क्वेसनमा, सोही दरले कति वर्षपछि चाहिँ तेब्बर होला भनेको छ क्या। हामीले के निकाल्नु पर्छ? कति वर्षपछि चाहिँ टाइम निकाल्नु पऱ्यो नि। अब दोस्रो शर्त अनुसार हामीले टी बराबर हट भनेको छ क्या, दोस्रो शर्त अनुसार होइन, टी बराबर हट भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि तेब्बर पछि तेब्बर होला भनेको छ नि त। तेब्बर होला भनेको मिश्रधन कति हुने त भयो त यसमा पनि? ए बराबर होइन, ए बराबर कति के अरे तेब्बर होला भनेको छ। हामीसँग सामा चाहिँ कति छ त? सोही रकमको नि त, सामा चाहिँ कति हामीसँग एक्स थियो, एक्सको कति तेब्बर हुनेवाला छ क्या। अब चाहिँ हामी होइन सोही दरले कति वर्षपछि, एक्स वर्षपछि क्या होइन, वाइ वर्षपछि चाहिँ हामीलाई के हुनेछ त? तेब्बर हुनेछ क्या यो ए। अब यहाँबाट हामी आई निकाल्न सक्ने भयौँ कि नै फेरि यहाँ होइन, आई भनेको के हो त? आई बराबर यो मेटिदिन्छु म, यहाँ 10% आएको छ, आर भनेको हामीसँग 10% छ होइन, म आर बराबर 10% नै राख्छु होइन। अब आई भनेको के हो त? ए माइनस पी हो नि त होइन, आई बराबर ए माइनस पी हो। अब ए हामीसँग कति आयो त? थ्री एक्स छ नि त, ए भनेको थ्री एक्स आयो होइन। अब थ्री एक्स भयो माइनस पी भनेको कति छ त? एक्स थियो क्या। अब यहाँ कति भन्छ त? टु एक्स भन्छ हो, बराबर रु टु एक्स। ब्याज भनेको कति रहेछ त? टु एक्स रहेछ। अब बुझ्नुभयो कि यो टु एक्स कसरी आयो त? टु एक्स भनेको होइन 10,000 लियो सुरुमा, 10,000 लियो, पछि लास्ट तेब्बर भनेपछि 30,000 बुझाउनु पऱ्यो नि त, 10,000 लिएकोले 30,000 बुझाउनु पऱ्यो। अब यो 30मा चाहिँ एउटा 10,000 सामान्य भयो, बाँकीको 20,000 भनेको दुई भाग भयो नि त। यो दुई भाग भनेको के रहेछ त? ब्याज रहेछ। अब ब्याज बुझाउनु पर्ने रहेछ। अब के छ त यसमा फर्मुला? Are भनेको हामीसँग 10 छ, अब डाइरेक्ट लगाइदिनु हामीलाई। टी भनेको के हो त? टी भनेको हामीलाई यति थाहा छ, I into 100 ओपन पिआर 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 हैन। अब आर भनेको पनि आयो। अब यहाँ डाइरेक्ट I भनेको राखिदिनु, आई भनेको 2x into 100 open P भनेको एक्स थियो इन्टु are भनेको हामीसँग 10 आयो क्या। आई भनेको हामीसँग कति आयो त? 10 आयो। अब यहाँनिर के गरिदिनु भन्दाखेरि अब यो काट्यो क्या, एक्सले एक्स काटिसकेपछि अब यहाँ 100 दुना 200 हैन, 100 दुना 200, 200 ओपन 10 बराबर 10 दुना 20 वर्ष लेख्नु क्या। अत कुनै धन राशि हैन 10 वर्षमा दोब्बर हुन्छ भने सोही दरले 20 वर्षमा चाहिँ तेब्बर हुन्छ लेखिदिनु लास्टमा। कुनै धनराशि 3 वर्षमा वार्षिक 15% चाहिँ ब्याज दरबाट हैन, ब्याज दरबाट र वार्षिक 10% ब्याज दरबाट चाहिँ हुने ब्याजको अन्तर चाहिँ 1050 छ हैन भए सो धनराशि चाहिँ कति होला त? अब वार्षिक चाहिँ 3 वर्षको दरले 15%बाट र 10%बाट चाहिँ गर्दाखेरि 1050 चाहिँ तिनीहरू बिचको चाहिँ डिफ्रेन्स आउने भयो क्या। डिफ्रेन्स आउने भयो त्यो रकम चाहिँ कति होला त क्या? त्यो धन सर्टकटमा लेख्छु म ल, पी मानौँ क्या हामी, पी मानौँ, कुनै धनराशि मानौँ हामी एक्स मानौँ क्या, रु एक्स छ क्या। अब यो एक्सको चाहिँ तपाईँहरूले के भयो त, पहिलो चाहिँ के छ त, समय टी बराबर कति दिएको छ त, 3 वर्ष दिएको छ हैन, 3 वर्ष दिएको छ। अब पहिलो चाहिँ हामीलाई आर वान कति दिएको छ त, 15% दिएको छ। दोस्रो चाहिँ हामीलाई आर टू कति दिएको छ त, आर टू बराबर कति दिएको छ, 10% दिएको छ। अब प्रश्न अनुसार हैन, प्रश्न अनुसार हामीलाई के भनेको छ त, यो दुईटाको डिफ्रेन्स भनेको छ नि त। भनेपछि पहिलोको प्लस पहिलोको र दोस्रोको भनेपछि अब ब्याज हामीलाई थाहा छ नि त, के छ त ब्याजको अन्तर बराबर कति छ त, 1050 छ हैन। ब्याजको अन्तर चाहिँ के हो त, पहिलोको ब्याज I1 minus I2 बराबर 1050 हो किन ल भन्नु हैन, I2 minus I1 बराबर I2 बराबर 1050। अब I1 भनेको के हो त, PTR open 100 हो नि त फर्मुला आईको त। भनेपछि I1 मा हामी राख्न सक्छौँ P into P भनेको त P नै भएन, T भनेको सेम छ। अब R into R1 मात्र फरक छ, R1 open 100 minus यो भनेको के हो त, P into T into R2 minus 100 बराबर 1050 नै आउने भयो क्या हामीलाई हैन। निकाल्दैछौँ हामी P को भ्यालु हैन, P बराबर एक्स मानेको छ हामीले हैन, P बराबर हामीले एक्स मानेको छ भने अब यहाँ भ्यालु राखिदिनु न सिधै, P बराबर हामीले कति एक्स इन्टु 3 वर्ष इन्टु R1 भनेको कति थियो त, यहाँ हेर्नु 15 छ हैन, 15 ओपन 100 माइनस एक्स इन्टु 3 इन्टु R2 भनेको चाहिँ फेरि 10 छ ओपन 100 छ हैन, यो छ भनेदेखि यो बराबर चाहिँ कति हो त, यो बराबर हामीलाई थाहा छ 1050 हो हैन, 1050। एलसिएम लिने डाइरेक्ट 100 15 त्यो 45 एक्स, 45 एक्स माइनस 10 33 एक्स, 30 एक्स। अब यहाँ लस लिँदाखेरि डाइरेक्ट 100 100 बराबर भएकाले लस बराबर आयो, बराबर 1050 आयो न। अब यहाँनिर के गरिदिने, और अब 45बाट यहाँ घटाइदिनु, 15 एक्स, 15 एक्स ओपन 100 बराबर 1050 हैन। भन्दाखेरि अब यहाँ 1050 इन्टु 100 यहाँ जाने भयो हैन, ओपन के त 15 बराबर एक्स हुन्छ हैन। 15 साता 105 हैन, 15 साता 105 भयो, त्यो 70 भयो, अनि पछाडिको यो इन्टु 100 गर्दा 2 0 बराबर एक्स। देयरफोर एक्स बराबर कति, रु 7000 रहेछ क्या। यो मूलधन भनेको अथवा हामीसँग सामा चाहिँ कति रहेछ त, रु 7000 रहेको छ। यसरी बुझ्नु परेन।